आजको फाइनल म्याच चाहिँ एकदम रोमाञ्चक हुनेछ। सक्नुहुन्छ। ओके, मेरो भ्लगमा स्वागत छ। ल ल, बहिनीहरू कहाँबाट आउनुभएको होइन तपाईँहरू? स्काउटको के भन्छ होइन यसलाई? प्यारो बहिनीहरूलाई, भाइहरूलाई तपाईँहरू। ल, के भाइ छ तपाईँको? गरिदिनु होला। यहाँ मिक्लाजुङ गाउँपालिकामा आफ्नो भाइको लागि सपोर्ट गर्न आउनुभएको छ प्यारो बहिनीहरू। हेलो, नमस्ते टु एभ्रीवान। फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ हाम्रो अन्डर 15 को फाइनल म्याच हुन गइरहेको छ। मिक्लाजुङ गाउँपालिका भर्सेस इटहरी बिच हुन गइरहेको छ फाइनल। आजको फाइनल म्याच चाहिँ एकदम रोमाञ्चक हुनेछ र दुइटै टिम, हाम्रो अन्डर 15 को दुइटै टिम आइसक्नु भएको छ। इटहरी र मिक्लाजुङ गाउँपालिकाका खेलाडीहरू आएर यसरी पुरै वार्मअप पनि स्टार्ट गरिसक्नु भएको छ। यता मिक्लाजुङ गाउँपालिकाको वार्मअप हुँदैछ र अनि हाम्रो यहाँ इटहरीका भाइहरू पनि वार्मअप सुरु गर्नु हुँदैछ, हेर्नु सक्नुहुन्छ। अन्डर 15 को फर्स्ट ट्रफीहरू म तपाईँलाई देखाउनु गइरहेको छु। यहाँ ट्रफी देखाइदिनुहोस् त भाइ। फर्स्ट ट्रफी, सेकेन्ड ट्रफी अनि इन्डिभिजुअल प्राइजहरू यहाँ देखिराख्नु भएको होला। फर्स्ट पुरस्कार चाहिँ हाम्रो 50,000, 51,000, अनि सेकेन्ड प्राइज चाहिँ हाम्रो 25,500। अनि यो टुर्नामेन्टमा हाई स्कोर, इन्डिभिजुअल प्राइजहरू एकदम छ। अनि यो हाम्रो चाहिँ प्लेयर अफ the tournament चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ, हाम्रोसँग साइकल छ, साइकल। अनि त्यस्तै हाम्रो यहाँ राइजिङ प्लेयरको लागि हाम्रो साइकल देखिराख्नु भएको छ। यो चाहिँ हाम्रो बेलारी फुटबलको यङ प्लेयरहरूलाई, राइजिङलाई यो दिनु आँटेको छौँ। र अनि यहाँ चाहिँ हाम्रो प्रत्येक best goalkeeper, best defence, best midfield, winner सबै छ। यसरी मिक्लाजुङ गाउँपालिकाको भाइहरू। इटहरीको भाइहरू चाहिँ सबैजना वार्मअप गरिसकेर यहाँ हाम्रो दाइले चाहिँ अलिकति फर्मेसन यसरी खेल्ने भनेर बताउनु हुँदैछ हाम्रो कोच दाइले प्लेयर भाइहरूलाई। मिक्लाजुङ गाउँपालिकाको सेकेन्ड किप्पर भाइ र हाम्रो मिक्लाजुङको कोच हुनुहुन्छ। कोचले बल हान्नुहुँदैछ हाम्रो सानो सेकेन्ड रोजाइको किप्पर, भविष्यका कर्णधार। हाम्रो इटहरीका फुटबल खेलाडी भाइहरूलाई मेरो भ्लगमा स्वागत छ। ल ल, कति कतिमा पढ्छौ भनिदेऊ त। ल अङ्कल, सेभेनमा। नाम पनि भनिदेऊ ल आफू आफू। ल, हाम्रो अङ्कल पनि हुनुहुन्छ यसरी।
ल, खेलकुदमा ध्यान दिने, त्यति गर्यो भने सबै कुरामा सफलता प्राप्त गर्न सकिन्छ। अनुराग नेउपाने होइन? घर कहाँ? हजुर, इटहरी। ल, कति पढ्छौ अरे? सिक्स। राम्रो पढ्नु है। ल, कान्छा, के नाम तेरो?
विजय।
विजय के हो? विजय श्रेष्ठ, सिक्समै होइन? तिमीहरू सबै सिक्स? के नाम हो?
बहिनीहरू कहाँबाट आउनुभएको? यलम्बर स्कुलबाट, बोर्डिङ स्कुलबाट। स्काउटको होइन तपाईँहरू? स्काउटको के भन्छ होइन यसलाई? ल, सबैजनालाई मेरो भ्लगमा सबैलाई स्वागत छ। प्यारो प्यारो बहिनीहरूलाई, भाइहरूलाई।
बस्नु यहाँ।
हाम्रो स्काउटका बहिनीहरू आज सटरडे भएर पनि हाम्रो फुटबल फाइनल म्याच छ, त्यही पनि आइदिनु भएको छ। Thank you so much मेरो बहिनीहरूले यति राम्रो सानो सानो बहिनीहरूले अहिले भर्खर राम्रो गीत गाउनु भएर। सँग अब भविष्यको कर्णधारहरू मेरो प्यारो प्यारो भाइहरूलाई राम्रो खेल्नुपर्छ है फुटबल चाहिँ, अनि पढ्नु पनि पर्छ, अनुशासन पनि हुनुपर्छ है केटा हो, अनि रेगुलर हुनुपर्यो जे कुरामा पनि। पढाइमा जसरी रेगुलर जान्छौ नि फुटबलमा पनि त्यसरी रेगुलर भयो भने मात्रै फुटबल इम्प्रुभ हुन्छ। त एक महिना खेल्ने 2 महिना नखेल्ने भयो भने केही इम्प्रुभ हुँदैन। जे कुरा पनि रेगुलर हुनुपर्यो। पढेको पढाइ गऱ्यो भने आउँछ नि, त्यस्तै फुटबल पनि जति प्र्याक्टिस गर्यो जति कन्टिन्यू भयो त्यति आउँछ है। अलिक खेल्नु पऱ्यो। भोलि पर्सि यो अनुहार भाइहरू चाहिँ नेसनल टिममा हुनु पऱ्यो। अन्डर 16को, अन्डर 17को, 18को, 23 बिस्तारै बिस्तारै हुँदै नेपाल टिममा हुनुपर्छ, तर रेगुलर हुनु पऱ्यो है गाइजहरू। ओके, गुड गुड, यतिको हुनु पऱ्यो। इटहरी फुटबलको टिमले चाहिँ कालो जर्सी अनि मिक्लाजुङ गाउँपालिकाको पनि कालो जर्सी हुन गएकाले गर्दाखेरि इटहरी फुटबलले चाहिँ जर्सी लगाउनु गइराख्नु भएको छ। रेन्चेलु तिम्रो भाइलाई यहाँ हेर ल, नाम के नाम भनिदेऊ त फेरि। ल दाइलाई मिस गरेछ कि छैनौ? कहाँ छ दाइ थाहा छ नि? दाइले सम्झेको छ अरे भन्दै थियो, मेरो भाइ हो दाइ, मैले खेलाएको, हामीसँगै आउँथ्यो कुद्थ्यो भन्थ्यो हो। ए लु है यहाँ हेर।
क्विक हुन्छ, गेम स्पिड हुन्छ, बुझ्नु न। कसैले पनि हो बल लिने भर्सक वान टच चाहिँ फ्यालिदिने, वान टच फ्याल्ने फेरि नाङ्नु जाने हो, यता फेरि जाने साइडमा मिडफिल्ड नाङ्नु साइडमा लुइसलाई फ्यालिदिने, फेरि सपोर्ट जाने, फेरि लिने टर्न गर्ने, अब फेरि त्यहाँ फ्याल्ने, फरवर्डलाई फ्यालिदिने। के हुनु पऱ्यो? टिकीटाका स्टाइलले खेल्नु पऱ्यो मिडफिल्डरले, गेम मिलाउनु पऱ्यो, बुझ्यो न। चापाइती कुद्ने होइन है।
एक एक गोलमा ड्र भयो होइन?
हाम्रो
हामीले डिफेन्सिभ खेलेर त्यस्तो खालको जहिले गेम भनेको एटेकिङ खेल्ने हामीले। किपरले सब लाइनबाट खेल्ने आज। डिफेन्सले त भित्र नखाने, सेम अस्ति डिफेन्सले त भित्र खाँदैन मिस्टेक भएको। त्यहाँनिर पछाडि को छ कि कसले बल भेट्छ होइन, मै क्लियर गर्छु त्यो बल, यति हो मैले नै भेट्नुपर्छ भन्ने हुनुपर्छ। साथी छ साथीले भेट्छ होइन, यसले देख्छ देख्दैन, किनकि साथी पनि तिमीमा भर पर्छ नि त, यसले रोक्छ म किन जानु।
तपाईँहरू ल के भाइ छ तपाईँको? ए अनि तपाईँको पनि भाइ छ यहाँ खेल्ने? ल यतिकै सपोर्ट चाहिँ गर्नु पऱ्यो आफ्नो दिदीले आफ्नो भाइको लागि। यहाँ फिल्डसम्म आएर सपोर्ट गरिराख्नु भएको छ। अरूको दिदीहरूले पनि आफ्नो भाइलाई यतिको सपोर्ट गरिदिनु होला। यहाँ मिक्लाजुङ गाउँपालिकामा आफ्नो भाइको लागि सपोर्ट गर्न आउनुभएको छ प्यारो बहिनीहरू।
अतिथि आसन ग्रहणकै क्रममा वरिष्ठ राजनीतिज्ञ, समाजसेवी तथा शिक्षाकर्मी आदरणीय व्यक्तित्व श्री इरान कुमार राईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक
र आफ्नो व्यक्तिगत तर्फबाट सबैलाई सुस्वागतम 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 भन्न चाहन्छु। धन्यवाद, नमस्कार, जय फुटबल।
तपाईँले मोरङ फुटबल क्लबका अध्यक्ष सन्दीप बुढाथोकीले यहाँ आजको फाइनल दिनमा चाहिँ स्पिच गर्नुहुँदैछ।
गरिरहने यस क्लबका अध्यक्ष रसिन लामाज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि बेलबारी नगरपालिकाका मेयर डिपी राईज्यू, यसै।
8 सुमन र साजन राई जर्सी नम्बर 13, युनिस मगर जर्सी नम्बर 21, अभिषेक राई जर्सी नम्बर 15, सार्थक खत्री जर्सी नम्बर 10, साइमन चौधरी जर्सी नम्बर 16, कुशल विश्वकर्मा जर्सी नम्बर 22, दिप्सन राउत जर्सी नम्बर 6।
आजको फाइनल सुरु।
त्यसै गरी कालो जर्सीमा मिक्लाजुङ गाउँपालिकाका खेलाडीहरू रहनु भएको छ। उहाँहरूको नामहरू यस प्रकार।
लागि मात्रै होइन, खेल्नको लागि।
स्टुडेन्टहरू पढाउनुपर्छ अरे क्या। कस्तो राम्रो छ वेल यार, स्पिड भएको भए चाहिँ। गोल भयो, गोल भयो।
भर्खरै मात्रै मिक्लाजुङ गाउँपालिकाको तर्फबाट जर्सी नम्बर 22 का स्टारजङ तामाङले एक गोल गरेर आफ्नो टिमलाई अग्रता दिलाउनु भएको छ र हालसम्मको नतिजा मिक्लाजुङ
कस्तो खेलेको भलिबल उता हेर्नु न।
वेल यार, डन्डे भयो यसमा त। राम्रो छ त्यो आफ्नो खिच्ने। कस्तो राम्रो खेलेको आफ्नो। हो ल, 10 नम्बर ल।
ले गोल गरेर आफ्नो टिमलाई दोब्बर अग्रता। नतिजा मिक्लाजुङ गाउँपालिका 2, जुट विकास इटहरी 0। र भर्खरै मात्र गोल गर्ने समिन राई, जर्सी नम्बर 10 का समिन राईको हालसम्म यो टुर्नामेन्ट।
जदाको।
हेर्दैछु त क्या पछाडि चाहिँ।
पहिलो हाफको अतिरिक्त समयको रूपमा 2 मिनट समय अतिरिक्त समय थप गरिएको जानकारी।
हान्न हो एक त यार।
त्यसैगरी पूर्व खेलाडी तथा पूर्व रेफ्री आदरणीय व्यक्तित्व दीपक राईज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व दीपक राईज्यू। त्यसैगरी व्यक्तित्व सम्मानकै क्रममा अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। बेलबारी बास्केटबल क्लब बेलबारी बास्केट हार्दिक अनुरोध गर्दछु। त्यसैगरी युवा उद्यमी आदरणीय व्यक्तित्व राजु खतिवडाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी युवा लागि हार्दिक अनुरोध गर्दछु। आजको फाइनल खेलको दोस्रो हाफ चलिरहँदा फेरि पनि मिक्लाजुङ गाउँपालिकाको तर्फबाट जर्सी नम्बर 22 का खेलाडी स्टारसन तामाङले पुनः अर्को एक गोल गर्दै आफ्नो टिमलाई तेब्बर अग्रता दिलाउन सफल हुनुभएको छ। यदि यहाँहरू
किपरलाई उता हुन्छ त।
एक।
राख्नु पऱ्यो क्या म।
प्लेइङमा जो थियो त्यो बोलाउन।
पेनाल्टी त लेख्दा
खतरा हानेको थियो यार। त्यो पनि राम्रो थियो, त्यसले पनि पेनाल्टीमा जिताएको त। त्यसको नाम के छ भने?
पेनाल्टी दिने कि लकडेको
त्यसको नाम के छ? भुवन प्रधान मगर। 6 in 8 out, 5 in 2 out, 5-2।
दोस्रो हाफको अतिरिक्त समयको रूपमा 3 मिनटको समय थप गरिएको छ।
ल आजको गेम चाहिँ हाम्रो मिक्लाजुङ गाउँपालिकाले जित्नु सफल भएको छ। 3-2 ले विजय हुनुभएको छ मिक्लाजुङ गाउँपालिका भाइहरू।
सँगसँगै बेलबारी फुटबल क्लबद्वारा आयोजित kids football tournament up to 15 years 2081 को सम्पूर्ण प्रतिस्पर्धात्मक खेल समापन भएको जानकारी गराउन चाहन्छु र यो सँगसँगै मिक्लाजुङ गाउँपालिका प्रथम, त्यसै गरी जुट विकास फुटबल क्लब इटहरी दोस्रो हुन सफल हुनु।
हाम्रो गेम सम्पन्न भइसकेको छ र आजको रेफ्री यत्रो गेम खेलाइदिनु भएकोमा धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि यो हाम्रो बेलबारी फुटबलको यहाँ खेलाडी, पूर्व खेलाडी यो अनि बेलबारी फुटबल क्लबको यहाँ यसरी सम्मानसहित देवेन धिमाललाई, किरण लिम्बू, आदिश अनि हाम्रो सोनमलाई सम्मान गरेको छौँ।
16वटै टिमलाई हामी आयोजक बेलबारी फुटबल क्लबको तर्फबाट हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दछौँ र उपस्थित विकास फुटबल क्लब इटहरी भर्सेस मिक्लाजुङ गाउँपालिका बिचमा रहेको यहाँहरूलाई जानकारी गराउँदै आजको यस खेलको म्यान अफ the match घोषित हुनुभएको छ।
नम्बर 7 का सुमन राय खेलाडी, जर्सी नम्बर 1 का खेलाडी उत्सव कार्की। र अर्को पुरस्कार रहेको छ बेस्ट जर्सी नम्बर 4 मिक्लाजुङ फुटबल क्लबका खेलाडी। त्यसैगरी अर्को विधागत पुरस्कार best midfield, best Miklajung football क्लबका खेलाडी जर्सी नम्बर 8 का एल्विन गौतम गरिदिनु हुनको लागि आदरणीय हाई स्कोरर नम्बर 10 का समीन राई उहाँलाई आफ्नो पुरस्कार लिइदिनु हुनको लागि। अर्को विधागत पुरस्कार बेस्ट प्लेयरको ट्रफी हस्तान्तरण गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका विशेष मिक्लाजुङ फुटबल क्लबका खेलाडी जर्सी नम्बर 10 का समीन राई उहाँलाई हार्दिक बधाई सहित आफ्नो पुरस्कार लिइदिनु हुनको लागि स्टेजमा आमन्त्रण गर्दछु।
भाइ नै हुनुभएको छ, बेस्ट प्लेयर हुनुभएको छ, best tournament player of the tournament हुनुभएको छ हाम्रो भाइ मिक्लाजुङ गाउँपालिकाको भाइ।
र अर्को पुरस्कार विधागत पुरस्कार मेरो हातमा आइसक्यो
प्लेयर अफ the टुर्नामेन्ट हुनुभएको छ मिक्लाजुङ गाउँपालिका। बेस्ट कोच
राशि रु 25,500
दाइ। अब यताबाट यताबाट यताबाट
रहेको जानकारी गराउँदै मिक्लाजुङ फुटबल क्लबका उक्त पुरस्कार लिइदिनु हुनको लागि मिक्लाजुङ फुटबल लामबद्ध भएर स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्दछु।
Good good.
व्यक्तित्वहरू पत्रकार मित्रहरू लाइभ
यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज चाहिँ हाम्रो अन्डर 15 को अन्तिम दिन, हाम्रो गेम पनि आजदेखि सकिएको घोषणा गर्दछु यही भ्लगबाट।
आदरणीय दाइ रोशन लामाज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
र सधैँभरि यसरी माया गरिदिनु होला भन्दै अर्को भ्लगमा भेट्ने बाचाका साथ see you my next vlog.